आजको वेदर चाहिँ यस्तो रहेछ साथीहरू, भर्खरै पानी परेर चाहिँ एकछिन रहेको छ। यहाँ यी बादलहरू देखिहाल्नुभयो हो साथीहरू। नमस्ते साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि new day new vlog start गरिसकेको छु। मेरो त आज जिब्रो पो लटपटिँदैछ त हौ, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि नै। अनि साथीहरू, अन्त अहिले चाहिँ नर्सरीमा के काम भइरहेको छ भन्दाखेरि चाहिँ म हजुरहरूलाई देखाउने छु साथीहरू। यो एन्थोरियमको पटिङ गर्ने काम हुँदैछ साथीहरू। यी एन्थोरियम रोप्दैछ भाबीले हो। अनि एकदमै एन्थोरियमको काम स्टार्ट भइसकेको छ। यो चाहिँ हिजोबाटै स्टार्ट भएको हो साथीहरू। अनि मैले चाहिँ भिडियो बनाउनु सकेको थिइनँ हिजो, र आज चाहिँ भिडियो बनाएँ। अनि चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ मल चाहिँ के हाल्दो रहेछ यो एन्थोरियमलाई म तपाईँलाई देखाउँछु ल। यहाँ हेर्नु सक्नुहुनेछ, यो चाहिँ हो एन्थोरियमको मल। अँधेरो अँधेरो देख्छ तर यहाँ चाहिँ यो यहाँ चाहिँ छ लिफ मल अनि कोको चिफ हो। ए कोको चिफ रहेछ यो, अन्त लिफ मल हो। अनि त्यति मात्रै हो है साथीहरू, त्यति मात्रै हाल्नुपर्छ, बुझ्नुभयो एन्थोरियमलाई चाहिँ। यहाँ चाहिँ भाबीले यसरी रोप्दैछ सरर। एन्थोरियमको काम स्टार्ट भइसकेको छ है साथीहरू। ल योपालि अलिकति ढिलो भएको छ। प्रणय दाजु माथि हुनुहुन्छ किन? ओके प्रणय दाजु, प्रणय दाजु, प्रणय दाजु, फुल काटिदिनु अरे सक्यो, फुल काटिदिनु अरे सक्यो रोपेर। र साथीहरू काम चाहिँ देखिहाल्नु भयो तपाईँले। भाबी चाहिँ अलिकति अप्ठ्यारो मान्छ अनि मलाई चाहिँ भिडियोमा ननिकालिदिनुहोस् ल भन्छ नि त। अनि सो अरूको इच्छा छ मोल डल्लै। अनि साथीहरू त्यो भएर चाहिँ मैले उहाँको भिडियो नगरेको हो। फुल एकदमै मजाले रोप्छ भाबीले चाहिँ। अनि साथीहरू हेर्नुहोस् न यहाँनिर कस्तो राम्रो लिफहरू दिएको, हेर्नु न न्यू लिफहरू। अब चाहिँ हामी जाउँ तल। तल चाहिँ के हुँदै रहेछ, कस्तो हुँदै रहेछ, के भएछ त्यो अलिकति हेरौँ। अनि म चाहिँ घर जाने, म माथि जाने हो। ल साथीहरू म चाहिँ यहाँ आइपुगेँ। एकदमै पानी बेसी परेकोले गर्दा हिलो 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 छ। र साथीहरू यो जुन चाहिँ लिपस्टिक छ एकदमै मौलिएर फुलिरहेको छ। अब यो सुक्नेको त नाम पनि लिएको छैन, एकदमै मजाले फुलिरहेको छ। यहाँनिर चाहिँ कमिला लागेछ, मेन चाहिँ यहाँनिर चाहिँ कमिला लागेछ साथीहरू। कमिला देख्नुभयो कुद्दैछ। कमिलाले त सखा पारेछ त हौ। यस्तो छ है त साथीहरू। अनि एक झलक हाम्रो ऱ्याक्सलाई हेरिहाल्नुहोस् हो, यस्तो छ साथीहरू। अन्त हिजो चाहिँ के काम भएछ भन्दाखेरि चाहिँ नि हो साथीहरू, हिजोको काम म तपाईँहरूलाई देखाउने छु। हिजो मैले भिडियो ल्याउन सकिनँ, तर काम चाहिँ के भएछ त भन्दाखेरि चाहिँ साथीहरू यहाँनिर चाहिँ ऱ्याक्स रोप्ने काम भएछ। बुझ्नुभयो? यो अस्ति अलिकति मात्रै रोपेको थियो, अहिले चाहिँ धेरै रोप्नु भएछ। यहाँ चाहिँ ऱ्याक्स रोपेर पल्लै छेउसम्म पुऱ्याउनु भएको रहेछ। ऱ्याक्स चाहिँ विभिन्न भेराइटीको ऱ्याक्सहरू छ। यहाँ चाहिँ सबै रोपेर भरि भरि बनाउनु भएछ है। ल परैसम्म हो हिजोको काम। अनि आधी एन्थोरियम रोपेको रहेछ हिजो हो। भाबी चाहिँ भर्खर अघि 10:30 आइपुगेको हो। अनि अब यता चाहिँ रहेछ रोप्नुपर्ने। म त साथीहरू डढेर केही छुइनँ, स्विमिङ गर्नु गएको थिएँ अस्ति, घामले डढेर चाहिँ अनुहारहरू नचिन्ने भएको छु है ल साथीहरू। अनि यहाँको हेर्नु न कस्तो राम्रो छ कलरहरू। अन्त मेन कुरा साथीहरू म तपाईँलाई एउटा कुरा भन्नु पनि छ है। मसँग हिजो हस्बेन्डले पनि अलिकति मन पनि दुखाउनु भयो, किनभने चाहिँ जुन चाहिँ तलको हट हाउसको मैले भिडियो गरेर तपाईँहरूलाई सेयर गरेको थिएँ है, जुन चाहिँ भेरिगेटेड एन्थोरियम छ नि, भेरिगेटेड एन्थोरियम, त्यो चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर चाहिँ, त्यो चाहिँ मैले जहिले पनि भनिरहेको हुन्छु, त्यो चाहिँ सेलमा छैन होइन, त्यो चाहिँ एकदमै रेयर हो, त्यसलाई बढाउनु पनि धेरै टाइम लाग्छ। अनि त्यो चाहिँ सेलमा छैन, यो होइन तलको हो, भेरिगेटेड हो। अन्त त्यो चाहिँ सेलमा छैन भनेर नै म भिडियो बनाएको हुन्छु। अनि तपाईँहरूले स्क्रिनसट गरेर म्यासेज गरेर यही चाहियो यही चाहियो भनेर चाहिँ अब धेरै तपाईँहरूले रिक्वेस्ट गर्नुभएको रहेछ हो। नरिसाउनु होला, त्यो चाहिँ हामी सेल गर्न सक्दैनौँ, किनभने त्यसलाई चाहिँ एकदमै ग्रो हुनु टाइम लाग्दो रहेछ, मेहनत ज्यादा। यो अरू यिनीहरू एन्थोरियमहरू जस्तो चाहिँ त्यो होइन हो साथीहरू। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यो एन्थोरियमलाई चाहिँ बेच्दिनँ। मलाई अस्ति भन्नुभएको थियो प्रणय जोजोले, तिमीले त्यो तल सेल नहुने प्लान्ट्सहरूको भिडियो बनाएर चाहिँ नहाल, बिचराहरूलाई हेर्नु मन लाग्छ, फेरि देखेपछि किन्नु मन लाग्छ, अनि मलाई रिक्वेस्ट गर्नुहुन्छ, म कति टाइम निकाल्दै म रिप्लाई गर्नुपर्छ म्यासेजहरूको, त्यसै टाइम वेस्ट हुन्छ, त्यस्तो नगर भनेर मलाई हिजो भन्नुभयो होइन। अलिकति मन पनि दुखाउनु भयो, रिसाउनु पनि भयो। सो त्यो उहाँको कामै हो, केही छैन, रिसाए पनि खुसाए पनि होइन। अनि साथीहरू प्लिज, मलाई चाहिँ तपाईँहरूलाई सबै सेयर गर्नु मनपर्छ नि त, भएको जति डल्लै प्लान्ट्सहरू चाहिँ देखाउनु मन लाग्छ होइन। अनि तल त्यो क्याक्टस हाउसमा नपस्नु, त्यहाँनिरबाट त्यो जति पनि सेलहरू नहुने नगर्ने सामानहरू नदेखाउनु भन्नुहुन्छ, तर पनि म लुकी लुकी उहाँ नहुँदाखेरि चाहिँ नर्सरी खोलेर गएर चाहिँ म तपाईँहरूलाई चाहिँ यसरी छ हाम्रोमा यस्तो प्लान्टहरू छ साथीहरू भन्दै म देखाउँछु। तर तपाईँहरूले चाहिँ स्क्रिनसट गरेर चाहिँ प्रणय जोजोलाई चाहिँ दिगदार गरिदिनु भएछ है। केही छैन, मैले तपाईँलाई सेयर गरेको। मैले जुन चाहिँ भिडियोमा भनेको हुन्छु यो चाहिँ सेलमा छ, यो सेलमा छ साथीहरू हो, सेलमा छ, यो पनि सेलमा छ हो। यो येल्लो लिपस्टिक सेलमा छैन, बुझ्नुभयो नि, यो चाहिँ येल्लो लिपस्टिक सेलमा छैन। कसको कल आयो फेरि? र साथीहरू हजुरहरूलाई थाहा छ यो भर्खरै रिपोर्टिङ गरेको हो, यो ग्रिन कङ्गो, यो ring of fire variegated, philodendron, black cardinal, green cardinal होइन। अनि यो चाहिँ अलिकति राम्रो, अलिकति ठुलो भएपछि चाहिँ अनि यो पनि सेलमा हुनेछ। अब आज भोलि नै चाहिँ सेलमा हुँदैन, किनभने यो चाहिँ पहेँलो पहेँलो पत्ता भइसकेको छ, किनभने यो चाहिँ भर्खरै रिपोर्टिङ भएको हो। अनि यो मुनि मुनिको पत्ता त यो निस्किन्छ निस्किन्छ यी यसरी होइन, तर यो चाहिँ यी न्यू लिफ दिनु थालेको छ हो। यो त यसरी आउँछै आउँछ नि त यो चाहिँ हो, बुझ्नुभयो। अनि यसलाई चाहिँ अलिकति टाइम लाग्छ, अनि त्यस पछाडि चाहिँ फेरि हामीले यसलाई पनि सेलमा राख्नेछौँ है साथीहरू। यहाँ हेर्नु न कस्तो दामी देखेको है यो रिङ अफ फायर भेरिगेटेड पत्ता, हेर्नु न पत्ता क्या दामी छ। ओ my God. यो डार्क कलर पनि एकदमै मन पराउनु भएको छ। हेलो हेलो, स्वागत छ।
हाई।
कहाँ काम गर्दैछ?
ऊ तल।
के काम गर्दैछ? के रोप्दैछ?
खै त्यसको नाम त आएन पो।
खै पछि पछि आउँ, के रोप्दो रहेछ हेरौँ।
रोप्नु भन्यो नि।
उहाँहरू चाहिँ लन्च गरेर आउनु भएको है, फिलोडेन्ड्रन रोपेको। ओ my God, उयो रोपेको होला। यो एउटा मैले नयाँ प्लान्ट देखेको थिएँ, यो के हो?
उयो रोपेको हामीले।
ए एन्थोरियमै हो नि हौ अन्त यो। ए होइन, एन्थोरियमै हो त।
होइन।
यो मुनि सानो सानो हो नि त यो, अब ठुलो हुन्छ नि त।
अब यो एन्थोरियम होइन त।
के हो त?
कुन नि अर्कै के हो?
एन्थोरियम हो भने चाहिँ के गर्नु?
खोइ कुनै त नि, खै थाहा छैन, एन्थोरियम जस्तो त लागेन।
उयो सानो भर्खरै त्यो सिडलिङ हो नि हौ अब यो।
ल्याएको।
अँ त्यही हो, एन्थोरियमै हो, किनभने हामीले एन्थोरियम घरमै बनाउँछ नि त। कुरा बुझ्यो? यो त मैले नयाँ नयाँ मारन्टाको भेराइटी रहेछ, हेर्नु न कति दामी है। यहाँ हेर न पत्ता, अस्ति मैले नचिनेको त यही रहेछ, मारन्टै पो रहेछ त। आहा, म पनि लाटी लाटी भएछु है हिजो आज। यहाँनिर येल्लो कार्डिनल रिपोर्टिङ गरेको रहेछ हो। पिस लिलीले दामी फुलेछ, यता सारेछ पिस लिलीलाई है।
लिली। ल हेर्नुहोस् साथीहरू, रिङ अफ फायर अघि भेरिगेटेड देख्नुभयो होइन, यो चाहिँ हो येल्लो, यो चाहिँ हो येल्लो। कति फ्रेस देख्नु भएको हेर्नु त पत्ताहरू, कस्तो मनपर्छ मलाई चाहिँ यो भेरिगेटेड भन्दा पनि बेसी चाहिँ मलाई यो येल्लो मनपर्छ क्या। येल्लो कार्डिनल पनि मनपर्छ मलाई, अनि मलाई यो पनि मनपर्छ। ओ my God, पानी हालेर कस्तो दामी भएछ हो। यो पिङ्क प्रिन्सेस पनि छ, वाइट प्रिन्सेस पनि है यहाँ पे। देखिए, ये सब हमारा फिलोडेंड्रन का वेराइटीज है, ठीक है। हाँ, हिंदी भी बोलना पड़ेगा ना, मेरा वो सब दोस्त हिंदी वाला है ना, हिंदी समझने वाला। देखो देखो यहाँ पे कितना अच्छा लीफ है, white baby leaf, wow. Aglaonema, wow wow wow. हेर्नुहोस् साथीहरू, हेर्नुहोस् कस्तो दामी छ नि। यो चाहिँ अलिकति, यो त धेरै राम्रो भएको नि अस्ति हेरेर त। यी हेर्नु न, यी कस्तो राम्रो पत्ताहरू दिँदैछ हो। यहाँनिर छ यी रिङ अफ फायर भेरिगेटेड अझै येल्लोमा। अब म तपाईँहरूलाई देखाउँछु, यो पानी हालेकोले गर्दा कस्तो दामी देखिरहेछ हो। यो चाहिँ हो येल्लो एन्थोरियम। मैले कतिवटा भिडियोमा येल्लो एन्थोरियम ल्याएको छु होइन, अन्त अझै देखाइदिनुहोस् न येल्लो एन्थोरियम भन्नुहुन्छ। हेर्नु कस्तो मिठो देखेको है कलर, यो पनि एकदमै दामी छ कलर। यस्तै छ साथीहरू आजको अपडेट चाहिँ हजुरहरूलाई। क्यामेरातिर आउनु नमान्ने मान्छेहरू चाहिँ उता साइड लागिहाल्नु होला। आमा यहाँनिर हेर्नु न, यी फुलेर कस्तो दामी भएको छ हेर्नु है। कैसा लगा? कैसा लगा मेरा मजाक भन्नु पनि साह्रै छ। ल हेरेर इन्जोय गर्नु साथीहरू, हेरेर इन्जोय गर्नु होला हाम्रो एन्थोरियम। मलाई त यो चाहिँ हो अरेन्जवाला, अरेन्जवाला चाहिँ यस्तो हलक्कल टाइपको हुन्छ साथीहरू, यी ठुल्ठुलो पत्ता भएको हो। यसको फेरि सानो सानो चुसुक चुसुक परेको हुन्छ पत्ता। अनि यहाँ चाहिँ हुँदैछ काम, सबैजनाले काम गर्नु हुँदैछ। नयाँ नयाँ सजाउँ है संसार। यो चाहिँ हो बेलिटी, यो पनि एउटा फिलोडेन्ड्रनको भेराइटी हो, बेलिटी एग्लोनिमा। हवस् त साथीहरू, आजको अपडेट मैले हजुरहरूलाई दिइसकेको छु। अनि हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? आशा छ हजुरहरूलाई मनपर्ने नै छ। अनि आजको भिडियोलाई अन्त गर्न चाहन्छु साथीहरू। यस्तो धमाधम काम भइरहेको छ, कोही एन्थोरियम रोपिरहेको छ, कोही फिलोडेन्ड्रन रोपिरहेको छ होइन। अनि अहिले चाहिँ एकदमै रोप्ने सिजन हो होइन, जति बेसी रोप्यो त्यति सेल गर्न सक्छौँ हामीले। र पनि कामहरू एकदमै ढिलो भएर गइरहेको छ साथीहरू, के मिल्दैन के मिल्दैन होइन। अनि आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, thank you so much for watching.